अब हेर्नुहोस्, अब यहाँ अन्तिममा त प्रणामी भएर पो भन्यो भन्न पनि भने होला। हामी सबै प्रणामी, नप्रणामी कोही पनि छैनौँ यहाँ, हो कि होइन? अहिले यहाँ सर कसरी कृष्ण आएर उभिनु भयो भने प्रणाम नगर्ने कोही छैन। त्यसले गर्दा सबै प्रणामी, हामी नप्रणामी कोही पनि छैनौँ। र त्यसलाई गर्नु भक्ति प्रणामी भएर परमात्माले दिएको जस्तो प्रणाम गर्छौँ नै, प्रणाम गर्ने प्रणामी। त्यसले गर्दाखेरि अब परमात्माको प्रेमसँगले प्रणाम गरेर हामीहरूले भजन गर्नु। अब यहाँ भन्न त भने भजनमा त आउन अर्जुन आयो भने पाप साफ गरेर मोक्ष दिन्छु भन्या रहेछ। यो साँच्चै भन्या छ कि भजनमा मात्रै भन्या भन्छन् कतिजनाले। 18 तपाईँहरूको घरमा भगवत गीता होला, हिन्दूहरूको घरमा गीता हुनैपर्छ, छ भने भरे गएर खोलेर हेर्नु। 18 अध्यायको 66 श्लोकमा हेर्नु, श्री कृष्ण भन्नुहुन्छ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमी सबै प्रकारको धर्म, लोक धर्मलाई त्यागेर मेरो शरणमा आऊ, मेरो शरणमा आयो भने पाप साफ गरेर म तिमीलाई कैवल्य मोक्ष दिन्छु भनेर श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा त यो पो छ त, बडा रहस्य छ क्या भगवत गीतामा पनि, कुरो बुझेकै छैन हामीले खासमा भन्नुपर्दाखेरि। नभएदेखि विचार गर्नु त, श्री कृष्णले यहाँ भन्नुभयो यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि कहिल्यै फर्केर आउनु पर्दैन त्यो मेरो धाम हो भनेर भन्नुभयो। अब यहाँ अक्षर ब्रह्मको बुद्धिले भनेको र त्यसले गर्दा प्रणव ब्रह्मको धाममा पुग्दाखेरि पनि फर्केर आउनु पर्दैन र बिना तारतम्यले भनेको परमधाम त बेहदमा अव्याकृत ब्रह्मलाई नै परमधाम भनेर सम्बोधन गरेको छ। तर त्यो धाममा पुग्यो भने पनि फर्केर आउनु पर्दैन भनेको छ। परको परमधामको अनुभव गर्न त तारतम्य नै चाहिन्छ। त्यसले गर्दाखेरि यो अक्षर ब्रह्मको आवेशले भनेको सङ्केत गरेको पनि बेहदको परमधाम हो। र त्यहाँ गएपछि कहिल्यै हामी फर्केर आउनु पर्दैन यहाँ भन्दै हुनुहुन्छ। अर्को ठाउँमा गएर 4 अध्यायमा कृष्णले भन्नुहुन्छ बहुनी मे व्यतीतानि, तिम्रो र मेरो धेरै धेरै जन्मानि तव चार्जुन, बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन, हे अर्जुन तिम्रो र मेरो हजारौं लाखौं जन्म भइसक्यो, तर तिमीलाई थाहा छैन, मलाई सबै थाहा छ, मेरो जन्म कतिचोटि भयो, म हर युगमा आउँदछु भन्नुहुन्छ। यहाँ अर्को ठाउँमा भन्नुहुन्छ गएपछि कहिल्यै फिर्ता हुनु पर्दैन भन्नुहुन्छ। त गएपछि कहिल्यै फिर्ता हुनु पर्दैन भने हर जन्म म पनि तिम्रो जस्तै मेरो पनि जन्म भयो भन्ने चाहिँ कसको भएको त जन्म? फेरि गएपछि फर्केर नआउने को हो, सधैँ जन्म लिने को हो? यो कुरो बुझ्नुपर्छ कि पर्दैन? बुझिया छ अहिलेसम्म? को के रसाले बुझ्नु बुझिया भए किन आउनु पर्थ्यो सधैँभरि कृष्ण कन्हैया लाल कि हो। यो रहस्य बुझ्नको लागि तारतमको छत्र छायामा आउनुपर्छ। तारतमले मात्रै यो कुरालाई हाइलाइट गर्दछ। त्यसले गर्दा अब कृष्णले के भन्नुभयो त भन्दा मेरो शरणमा आऊ, मेरो शरणमा आऊ, तिमी आऊ मेरो शरणमा भन्नुहुन्छ श्री कृष्ण गीतामा। तर अर्को ठाउँमा के भन्नुहुन्छ कृष्णले? तमेव शरणं गच्छ सर्वभावेन भारत। हे अर्जुन तिमी त्यो परमात्माको शरणमा जाऊ, हर प्रकारले समर्पित भएर त्यो परमात्माको शरणमा जाऊ भन्नुहुन्छ। कहिले यता आऊ भन्नुहुन्छ, कहिले उता जाऊ भन्नुहुन्छ। अब अर्जुनले आउनु कि जानु? कृष्ण कन्हैया लाल कि आउनु भनेको कि जानु भन्न खोजेको त? को आउनु भन्ने को, जानु भन्ने को, कहाँ कहाँ जानु भन्या हो? त कुरो बुझ्नुपर्छ कि पर्दैन? बुझेको छ? जिन्दगी त्यसै गएछ, त्यति कुरो नबुझिकन गएछ। त्यसले गर्दा तारतमको छत्र छायामा, तारतमको परिप्रेक्ष्यमा आएपछि मात्रै यो कुराको हाइलाइट हुन्छ। त्यसले गर्दा गीतामा दुईटा विद्या छ, एउटा पराविद्या छ, एउटा अपराविद्या छ। अपराविद्या भन्दा भगवान विष्णुले भन्दै हुनुहुन्छ, पराविद्या भन्दा बेहदको शक्ति अक्षर ब्रह्मको बुद्धिले आएर भन्दैछ। त्यसले गर्दा त्यो दुईटाको भेद बुझिएन भनेदेखि नि गीता बुझेकै हुँदैन। त्यसले गर्दाखेरि यहाँ यी कुराहरू हामीहरू सारांशमा बुझ्नुपर्दछ। त्यो परमात्माको परब्रह्मको शरणमा जाऊ भनेर भन्दै हुनुहुन्छ भने परमात्माको शरणमा जाऊ जसले बेहदमा पुर्याउँदछन्। र परमधाम पुग्नलाई त तारतम चाहिन्छ, त्यतिखेर तारतम छँदै थिएन। त्यसले गर्दा बेहदको पनि उनीहरूको लागि परमधाम नै हो, त्यहाँ जाऊ भनेको। र हर युगमा म आउँछु, तिमी जस्तै जन्म लिन्छु भनेको चाहिँ विष्णु भगवान हर चतुर्युगमा आउनुहुन्छ उहाँले भन्नुभएको हो। गएपछि कहिल्यै फर्केर आउनु पर्दैन भनेको चाहिँ त्यो अक्षर ब्रह्मको बुद्धि, अक्षर ब्रह्मको शक्ति आवेशको गएपछि फेरि फिर्ता आउँदैन। अहिले त कार्य कारणवश परमात्माको हुकुमद्वारा आउनु परेको छ यहाँ। त्यसले गर्दा यसरी यो ज्ञान बताएको। अनि त अर्जुनलाई बताएको होला नि, अर्जुन त भगवानका भक्त थिए, हामी त कति पापी छौँ, हामीलाई कहाँ भन्या होला त यो भन्छन् कतिजनाले। त्यसको उत्तर दिँदै श्री कृष्ण भन्नुहुन्छ, अपि चेत्सु दुराचारो भजते माम अनन्यवात् साधुरेव सम्यक सम्यक व्यवसितो हि स। तिमी चोरको सरदार हौ भने पनि, डाकुको सम्राट हौ भने पनि, संसारमा भए जति पाप सबै गरेको छ एउटै बाँकी नराखी भने पनि तिमी मेरो शरणमा आएर आजदेखि गर्दिन भनेर मेरो भक्त मलाई ममा समर्पित भयो भने आजबाट तिमीलाई म साधु भन्छु भन्नुहुन्छ श्रीकृष्ण। अघिको सबै माफ, आजबाट साधु भन्छु, तर आजदेखि उपरान्त गर्नु भएन भनेर भन्नुहुन्छ। त्यस्तो दयालु कृपानिधि अरू को छ भन्दा कृष्णदेखि अतिरिक्त अरू कोही पनि छैन। तर कृष्णको भेद बुझेर चिनेर परमात्मालाई हामीहरूले चिन्तन गर्नुपर्दछ। यो कुरा हामीहरूले बुझ्नुपर्छ। र 14 लोक ब्रह्माण्डमा मोक्ष कतै छैन, म कृष्णलाई पाए बिना मोक्ष कबै हुन्न। यो चाहिँ कहाँ भन्नुभएको छ त भन्दा 8 अध्यायमा भन्नुहुन्छ, आब्रह्मा भुवना लोका पुनरावृत्तिर्नर्जुन मामुपेत्यतो कौन्तेय पुनर्जन्म न विद्यते। यी ब्रह्माण्डका देवी देवताको भक्ति गरे भने आउने जाने चक्कर छुट्दैन। तर जुन दिन मलाई प्राप्त गर्छौ, मेरो अनन्य भक्ति गर्छौ, पुनर्जन्म कहिले पनि हुँदैन भनेर स्पष्ट भन्नुभएको छ। त्यसले गर्दाखेरि देवी देवताको भक्ति गर्नु भनेको हामीहरूले देवी देवताले चाहिँ के गर्छन् अहिले त भन्दा हामीहरूले उखु खाएको छ, उखु खाइरहेछ, बडाम्म बडाम्म टोक्दै रस चुस्दै खोस्टा चाहिँ के गर्छौँ, खोस्टा फाल्छौँ। त्यस्तै देवी देवताले चाहिँ पुण्य पुण्य रस चाहिँ स्वीकार गर्छन् अरे, पाप रूपी खोस्टाको पालो आएपछि नर्कतिर घचेडिदिन्छन् अरे। तपाईँले नर्क जान हर्क नभए पनि लुजा भनेर ढेल ठेलिदिन्छन् अनि नर्कमा गएर भोग्नु पर्यो। तर कृष्णले चाहिँ त्यो पाप रूपी खोस्टालाई पहिले डढाएर खरानी बनाइदिनुहुन्छ अरे, अनि यो भवसागरबाट तारेर परमात्माको धाममा पुर्याउनुहुन्छ। र स्पष्ट श्री कृष्णले बताउनु भएको छ। गरुड पुराणमा भगवान विष्णुले पनि भन्नुभयो, कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्तो साध्यस्तु महापातको कोटय। महान पाप महापापहरू पनि जलेर भस्म हुन्छन् कृष्णको प्रेमसँगले चिनेर नाम जाप गर्नाले भनेको छ। त्यसले गर्दाखेरि हामीहरूले यो कुरा बुझ्नुपर्दछ। र बल्ल बल्ल 84को फन्दबाट छुटी जन्म पाई मोक्ष हुने अनमोल बुटी। गर्नु उद्धार आफैले आफूमा, आफ्नो आत्माको उद्धार आफैले गर्नुपर्छ। पछि छोरा नाति पनातिले गरिदिन्छन् कि भनेर आश नगरे पनि हुन्छ। किनभने श्रीकृष्ण भन्नुहुन्छ, उदरेत आत्मना आत्मानं न आत्मानम अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। आफ्नो आत्माको उद्धार जिउँदो हुँदै जसले गर्छ त्यो आत्माको मित्र हो, जसले गर्दैन त्यो आत्माको शत्रु हो भन्नुभएको छ। त्यसले गर्दा गर्नु आफ्नो उद्धार, गर्नु उद्धार आफैले आफूमा भन्नुहुन्छ श्रीकृष्ण गीतामा। त्रिगुणको भक्ति गरी वैकुण्ठमा जाऊ, फेरि पनि जन्म मर्न यही संसारमा आऊ। अब यी ब्रह्म विष्णु महेशको देवी देवताको भक्ति गर्दाखेरि पुनरावृत्ति अर्जुन आउने जाने चक्कर छुट्दैन भनिदिनु भयो कृष्णले, हो कि होइन? त्यसले गर्दा चक्कर त छुट्ने रहेन रहेछ। र एतम भुक्त्वा स्वर्गलोकम विशालम पुण्य छिन्ने मृत्युलोकम विसन्ति। पुण्य छिन्ने भएपछि फेरि झर्नु पर्दो रहेछ। वैकुण्ठादिषु लोकेषु गमनागमनम प्रभु, वैकुण्ठादि लोकमा गएर पनि आउने जाने चक्कर छुट्दो रहेन रहेछ। त्यसले गर्दा के गर्नु पर्यो त भन्दा गर्नु भक्ति अनन्य कृष्णमा भन्नुहुन्छ श्री कृष्ण गीतामा। कहाँ भनेको छ त गीतामा भन्दाखेरि श्री कृष्ण भन्नुहुन्छ, अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। मेरो अनन्य भक्ति गर। अनन्य भक्ति गर्दाखेरि उसको योग क्षेम सबै म वहन गरेर हिँड्छु, ममा समर्पित भएर हिँड्छु। जसरी देवचन्द्रजी महाराजलाई हुकुमको स्वरूपले दर्शन दिएर बिमार निको पारेर पोको आफै काँधमा बोकेर पुर्याउनु भयो कि भएन? हो, यहाँको टेन्सनको पोको पनि उहाँको पोको पनि कर्मको जिम्मा पनि मेरो हुन्छ। त्यसलाई पुरा रेस्पोन्सिबिलिटी मेरो काँधमा हुन्छ त्यो भक्तको लागि। अनन्य भक्ति चाहिँ गर। त्यसले गर्दा कृष्णको नाम, कृष्णको धाम जप गर्ने, कृष्णको लक्ष्य परम धाम लिएर सधैँ बस्यो भने त्यो भक्तको जिम्मेवारी परमात्मा आफै हुनुहुन्छ। परमात्माले भने मैले भने होइन। त्यसले गर्दा सधैँ परमात्मालाई सम्झिने बानीमा। अनि निदाएको बेलामा मऱ्यो भने चाहिँ कहाँ पुगिन्छ महाराज भन्दै थियो अस्ति एउटा निदाएको बेलामा। हुन त मर्छन् कतिजना निदाएको, बिहान उठ्दाखेरि अघि सुइकिराखेको है। हिजो कसले सुनाउँदै थियो एकजना सुतेको बिहान उठ्दै उठेन उनीहरू हो। अब त्यस्ता घटना कति छन्। अब सुतेको ठाउँमा गाउँै बाढीले बगाएर लगेको, पहिरोले थिचेर गयो भन्छन्, भुइँचालोले हजारौँ घरले थिचेर मान्छे मरेका मरैछन्। तिनीहरू निदाएकै त थिए नि, तिनीहरू चाहिँ कहाँ पुगे त भन्दा त्यो निदाउने अगाडि के सम्झेर निदाएको थियो के पुग्छ। त्यसले गर्दा निदाउने अगाडि पनि परमात्माको ध्यान गरेर परमधामको चिन्तन, पाँचौँ भूमको चिन्तन गरेर सुत्नु, त्यसलाई सुतेको भनिँदैन, त्यसलाई समाधि भनिन्छ भनेको। गर्ने गरेको छ कि छैन? के को गर्थेँ म त फेसबुक हेर्दै सुत्छु भन्न बेर छैन है। कृष्ण कन्हैया लाल की। फेसै हेर्नु छ भने पनि परमात्माको फेस हेरेर सुत्नुहोस्, मोबाइलको फेस हेरेर होइन। त्यो मोबाइलको छेउमा राखेर सुत्नु भयो भने त तपाईँको दिमागै खाइदिन्छ त्यसले। त्यसले गर्दाखेरि यहाँ गर्नु भक्ति अनन्य कृष्णमा, न अन्य इति अनन्य। ए गीतामा पनि भनेको रहेछ अनन्य भक्ति गर्नु भनेर, एकमा समर्पित भएर भक्ति गर्नु। ए त्यसो भए त हामीले त कतिले त अनेकको गरिराखेका छौँ, एकको पो गर्नुपर्ने रहेछ। अनि अनेकको गरेपछि खेरै गयो त भन्छन् कतिजनाले। अहिलेसम्म देवी देवताको गरेको चाहिँ खेर नै गयो त भन्छन्, त्यो पनि खेर चाहिँ गएको छैन। तर श्रीकृष्णले के भन्नुहुन्छ भने यप्यन्ये देवता भक्ता यजन्ते श्रद्धयन्विता तेपि माम एव कौन्तेय यजन्ते अविधिपूर्वकम्। यद्यपि तपाईहरुले देवी देवताहरूको भक्ति गर्नुभएको छ, चढाउनु भएको छ, भजन गाउनु भएको छ, धेरै थोक समर्पित गर्नुभएको छ भने त्यसको पनि फल मिल्छ, तर भाया देवी देवताकै माध्यमबाट म तपाईहरुलाई दिन्छु। अनि त्यो फल चाहिँ संसारकै भोग विलासमा समाप्त हुन्छ, आत्मकल्याणको लागि रहँदैन। किन भन्दा त्यो चाहिँ अविधिपूर्वक भयो, विधिपूर्वक भएन, नियमलाई तोडेर भयो, नियमपूर्वक भएन। त हामीले खुन पसिना एक गरेर भक्ति गर्नै पर्छ भने नियमपूर्वक किन नगर्ने, नियमलाई तोडेर किन गर्ने? यी ट्राफिक नियम तोड्यो भने यी 500 रुपियाँ तिराइहाल्छ। अहिले यहाँको नियम त त्यस्तो कडा छ भने उहाँ परमात्माको नियम तोड्दाखेरि फेरि त्यसको पनि त परिणाम होला नि त। त्यसले गर्दा परमात्माले जसो गर्नु भनेको छ त्यसरी चाहिँ गर्नुपर्छ, हामी आफै बाठो हुनु हुँदैन। बोलो कृष्ण कन्हैया लाल की। र गर्ने भनेको अनन्य भावले गर्ने, र त्यसले गर्दाखेरि त्यो नियमलाई तोडेर अविधिपूर्वक हुन्छ भने हामी अरू कर्मकाण्डको चाहिँ सबै विधि पुर्याएर गर्छौँ, अनि गर्नुपर्ने भक्ति सिद्धान्तमा चाहिँ विधि तोडिदिन्छौँ भने त त्यो त वास्तवमा भएन, हामी त फेदैमा गल्ती गऱ्यौँ हामीले। त्यसले गर्दा विधिपूर्वक भनेको के हो त भन्दा विधिपूर्वक चाहिँ मयि प्रपच्यते देवा पितृशैव पूजिता यथाशक्ति वृक्षमूले पत्र शाखाति सेचनम यथा मे पूजनं जाते सर्वेषां पूजनं भवेत्। विधि हो। श्रीकृष्ण भन्नुहुन्छ विधि के हो भने म जरो हो, जरामा पानी हाल्नु चाहिँ विधि हो, पत्ता पत्तामा तुरुक तुरुक हाल्नु चाहिँ अविधि हो। पत्तामा हालेको नापत्ता हुन्छ, जरामा हालेको सबैतिर पुग्छ, कोही पनि छुट्दैन। त्यसले गर्दा तिमीहरूले मलाई अर्पण गरेको, म तिमीहरूले मलाई पूजा त्यसरी गर्यो अनन्य भावले भने पहिले तिमीहरूको पितृलाई पुग्छ, अनि देवी देवतालाई पुग्छ, अनि म उनीहरूलाई दिएर बाँडेर मात्रै म लिन्छु, कोही पनि छुट्दैन क्या। त्यो हाम्रै परिवार एउटै, तर नियम अनुसार हुनु पर्यो नि त। जसरी तपाईँले ठुलो घर बनाउनु भएको छ यहाँ बजारमा, अनि 15-20 वटा सटरहरू चाहिँ भाडामा लाउनु भएको छ, अनि एउटैले सेटले त्यो भाडा लिएर दोकान चलाएको छ, त्यसले भाडा तिर्नलाई आयो, भाडा तिर्नलाई आएर हजुर बुवाको हातमा पैसा दियो भने त पुरै घर परिवारमा खर्च हुन्छ नि त। नातिको हातमा पैसा दिएर गयो भने त नातिले त तास खेलेर सक्छ कि जुवा खेलेर सक्छ कि कता सक्छ, टुङ्गामा पुग्दैन, सबैमा पुग्दैन नि त। र मूलमा पुर्याउनु पर्छ, मूलमा पुग्न भुल भयो भनेदेखि त्यसलाई विधिपूर्वक भएको भनिँदैन, अविधिपूर्वक भनिन्छ। र मूल चाहिँ म हुँ, म जरो हुँ, मलाई पक्र तिमीहरूले भनेर भन्नुभएको छ। त्यति बुझाएर भन्दा पनि मान्छेले बुझ्दैन भने यो जन्ममा बुझ्दैन, अब त्यसले फेरि जन्म लिएर आउनुपर्छ अनि मात्रै कुरा बुझ्छ। बोलो कृष्ण कन्हैया लाल की। र त्यसले गर्दा कसैले कुवा खन्न थाल्यो, 10 फरुवा एक ठाउँ खन्नु, 10 फुट अर्को ठाउँ, 10 फुट अर्को ठाउँ, 1000 ठाउँ खन्दा पनि पानी आउँदैन। एक एक ठाउँ त्यति मेहनत गर्थ्यो भने त त्यत्रो गर्नै पर्दैन थियो, पानी अघि नै निक्लिन्थ्यो, हो कि होइन? र एक ठाउँ गर्नु, एक साधे सब सधे सब सधे सब जाए, जो जल सिंचे जडमे तो फले फुले बनराए भनेको छ। त्यसलाई अनन्य भक्ति हो भनेर भनिन्छ। न अन्य इति अनन्य। त्यो अरूको धर्म हुँदैन, हाम्रोमा पनि छ। हाम्रै शास्त्रले पनि भनेको छ। के भनेको छ भन्दा न अन्य पूजये देवं न नमेच्च स्मरन् न च न च पश्यन्न गाये च नैव निन्देत कदाचन नान्यं शिष्टं च भुञ्जीथ नान्यशेषं च धारयेत्। बोलो कृष्ण कन्हैया लाल की।
बुझ्दाखेरि कति सजिलो छ। अरू छुट्ने पनि होइन, अरूलाई मित्रताको भावले हेर्दा हुन्छ, कसैको घृणा गर्नु, कसैलाई तिरस्कार गर्नु भनेको होइन। तर एउटै कन्या विवाह भएर घरमा आइन् भने आदर सत्कार सेवा त सबै घर परिवारको गर्छिन् नि, तर पतिसँग जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध अरूसँग हुन्छ त? हेर न, टाउकै हल्लिँदैन, बुझेनन् कि क्या हो? इङ्ग्लिसमा भनौँ के हुँदैन भन्नु, के हुन्छ भन्नु, हामी एकदम निदाएकै छैनौँ, नदिँदै सुन्दैछौँ भन्ने त प्रमाण दिनु पर्यो नि त। त्यो किलोमिटरहरू लेखेको ढुङ्गो जस्तो नहल्लिकन बसेपछि त होइन हुन्छ कि हुँदैन? के हुँदैन? अन्य हुँदैन। कृष्ण कन्हैया लाल की हो। यो सजिलो बुझ्न। घरका परिवारसँग कसैसँग हाम्रो दुश्मनी हुन्छ त? हुँदैन नि। सबैको सेवा सत्कार आदर प्रेम सबैसँग छ आफ्नो आफ्नो दर्जाको। तर पतिसँगको सम्बन्ध अरूसँग राख्यो भने त्यो गति न मोतीको भयो, त्यो गयो, खतम भयो, त्यो त्यसलाई पतिव्रता भनिँदैन। त्यसले गर्दा हो त्यति कुरा बुझे त हाम्रै परिवार हो नि, सबै राज्यकै परिवार हो सबै। तर गर्नुपर्ने के हो, कसरी हो, त्यो त आफ्नै हामीले घरमा गरेको छ, त्यही उतापट्टि फर्काएर हेऱ्यो भने सजिलै बुझिन्छ। अनि अब जहाँ पाओ ती गएर गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास, जो मिले वही खास भन्दै अगालो हाल्न थाल्यो भने त अनि कहाँ रह्यो त पतिव्रता धर्म? रह्यो त? अब पतिव्रता भनेको छ हारे से होए जित भनेको छ। अब तल्ला घरका माल्ला घरका जो आए पनि हारे से होए जित भयो भने त अनि पतिव्रता धर्म रह्यो त? रहेन। एक समर्पण हुने ठाउँ भनेको एउटा हुन्छ, जो एक सबैभन्दा नेक परमात्मा त्यहाँ हुन्छ। अरूलाई आदर सत्कार सेवा त्यति नै काफी छ। त्यसले गर्दा तपाईँले हृदयमा कसलाई सजाएको छ ती परमात्मालाई देखेर त देवी देवताले पनि प्रणाम गर्दछन्, उनीहरू पनि झुक्दछन्। अब हृदयमा भएको परमात्मालाई जहाँ पाउ ती झुकाउँदै लडी बढ्दै गर्दै हिँड्यो भने त परमात्माको मर्यादा पनि रहेन। हामीले अस्ति पनि सुन्यौँ, देवी देवता त्यसरी खुसी हुँदा रहेछन्। परमात्माको अमर्यादा भएको उनीहरूलाई पनि राम्रो लाग्दैन, आशीर्वाद होइन श्राप दिन्छन्। त्यसले गर्दाखेरि न अन्य पूजाए न नमेच्छस स्मरण न छ। परमात्माको म अनन्य भक्ति हो भने अरूको सेवा सत्कार सब ठिक छ, तर मैले ध्यान गर्दा परमात्माकै ध्यान गर्नुपर्छ। म पतिव्रता स्त्री त हुँ, तर एकछिन छिमेकीको ध्यान गर्छु भनेर ध्यान गर्न थाले छिमेकी दाइको भनेदेखि पतिव्रता धर्म रह्यो त? श्रीमानले थाहा पायो भने आग्लाले हान्दैन, जा त्यहीसँग भनेर फटाफट छैन। त्यसले गर्दा त्यो ध्यान ननमेच्छस स्मरण छ। पतिलाई छोडेर ध्यान गर्दा स्मरण पनि अरूको हुनु हुँदैन, त्यति अनन्यता हुनुपर्छ। नच पश्यन्न गाएछ नैव निन्दित कदाचन। अरूको प्रशंसा गर्दै हिँड्ने पनि पतिव्रतालाई फुर्सद हुँदैन, आफ्नै पतिको महिमा गाउनु फुर्सद हुँदैन, कहाँ अर्काको महिमा गाउँदै हिँड्ने। र परमात्माको अनन्य भजनमा समर्पित हुन्छन् ती पतिव्रता। अनि अरूको निन्दा पनि गर्दिनन्, अरूको निन्दा पनि गर्नु हुँदैन। पतिव्रताले सत्य कुरो भन्नु कुनै निन्दा हुँदैन, सत्य हाइलाइट गर्नुपर्दछ र अरूको निन्दा पनि। नान्यं शिष्टं च भुञ्जीथ। अनन्य भक्तले त शास्त्रले भनेको कुरा, अनन्य भक्तले आफ्नो पतिको छोडेर अर्काको प्रसाद पनि खाँदैनन्, जुठो पनि ग्रहण गर्दैन। प्रसाद भनेको जुठो। हृदयमा यदि पूर्ण ब्रह्मलाई राखेको छ भने देवी देउरालीको सबैको खाँदै गएपछि त परमात्मालाई पनि जुठो खुवाइएको खुवाइएन त। हो त्यो कुरा हिसाबले हेर्दाखेरि शास्त्रले भनेको कुरा। अब पतिव्रता स्त्रीले त आफ्नै पतिको थालमा खान्छन्, जुठो खान्छन्। मेरो बुढाको त्यस्तो रहेछ, तिम्रो बुढाको चाखी हेरौँ त भन्दै पल्ला घर गयो भने त पतिव्रता धर्म रह्यो त अब? हो, त्यसरी बुझ्नुपर्छ। यहाँ स्पष्ट भनिदिएको छ शास्त्रले, नान्यम शिष्टं च भुञ्जीथ नान्य शेषम च धारयेत्। अरूको सिन्दुर पनि लाउँदै हिँड्दैनन् पतिव्रताले। आज मेरो बुढाको सिद्धेछ ल्याउने तिम्रो बुढाको भन्दै तल्ला घरमा गएर सिन्दुर लायो भने त कहाँ पतिव्रता धर्म रह्यो त? त्यसले गर्दा एक सबैभन्दा नेकमा समय अरूलाई आदर सत्कार सेवा मित्रताको भावनाले सबैलाई आदर सत्कार गर्न सकिन्छ, तर समर्पण हुने ठाउँ भनेको एउटा हुनुपर्छ भन्ने कुरा यहाँ यसरी शास्त्रले पनि बताएको छ। गर्नु भक्ति अनन्य कृष्णमा। त्यसरी अनन्यमा ममा समर्पित भएको छ भने चाहिँ त्यसको जिम्मा म लिन्छु भन्नुभएको हो नि त कृष्णले। त्यसले गर्दा सद्गुरुको जिम्मा लिनुभयो कि भएन समर्पित भएको हुनाले? तर अर्जुनलाई पनि भनेको थियो, ममा समर्पित भयो भने, मेरो शरणमा आयो भने चाहिँ तिमीलाई म मोक्ष दिन्छु भनेको थियो। अर्जुन मरेर कहाँ पुगे अरे? नर्क। अब नर्क जानु त भनेको थिएन कृष्णले, म तिमीलाई धाम लान्छु, पाप सबै साफ गरेर लान्छु भनेको थियो, त कहाँ फेल भयो कुरो? किन नर्क जानु पर्यो अर्जुनले? त्यत्रो गीता 700 श्लोक गीता सुनाएको भगवानले स्वयं प्रत्यक्ष आएर, जसको सारथी स्वयं भगवान श्री कृष्ण हुनुहुन्थ्यो, उनले चाहिँ मरेपछि नर्क कसरी जानु पर्यो त?
र सबै पाप माफ गरेर तिमीलाई मोक्ष दिन्छु भनेर भगवानले आफै भनेको। अहम त्वा सर्व पापेभ्यो, सर्व पापेभ्यो, सबै पाप जति साफ गर्छु तिमीलाई मोक्ष दिन्छु भनेर त कृष्णले वचन दिएको थियो। कहाँ गडबड भयो? यो होमवर्क दिएको थियो मैले अस्ति, कसले होमवर्क गर्यो भन्नु त? के भएर त्यो अभिमान। अनि कृष्णले चाहिँ अहम त्वा सर्व पापेभ्यो, सबै प्रकारको पाप साफ गर्छु भन्दा अभिमानको पाप चाहिँ राखिदिन्छु भनेको थियो। अनि तै कस्तो तै पनि तिम्रा भए जति पाप सबै साफ गर्छु भनेर स्वयं कृष्णले भन्दै हुनुहुन्छ भने एउटा सानो अभिमानको पाप चाहिँ राख्छु अनि नर्क जाउला भनेको थियो। कृष्णले त सर्वस्व पाप साफ गर्छु भनेको थियो कि थिएन गीतामा? अनि त्यो एउटा अभिमानको पाप हुन्छ? कसैले होमवर्क गरो?
अक्षरातीत कृष्णलाई चिन्न सक्नु भएन अर्जुनले, विष्णु कृष्ण मात्रै चिन्नु।
कृष्ण कन्हैया लाल कि मैले डाइरेक्टली इन्डाइरेक्टली अस्ति भनेको थिएँ, तर एकजनाले मात्रै बुझ्नु भएछ, अरूले बुझेको रहन्छ। त्यसकारण पुनः रिपिट गर्दैछु। कृष्णले भन्नुभएको थियो मलाई चिनेर ममा समर्पित भयो भने भनेको थियो। अनि प्रभु मैले त तपाईँलाई चिन्नै सकिनँ, हजुरको दर्शन गराइस्यो न त, अनि म चिन्छु अनि तपाईँमा समर्पित हुन्छु भने अर्जुनले। लु हेर त त्यसो भए मेरो स्वरूप भनेर भगवानले विराट रूप देखाउनु भयो। अर्जुनले हेरेको हेर्नै सकेनन्, आँखा एकदम झिलमिल भएर प्रभु मैले त हेर्नै सकिनँ, आँखै काम लागेनन् भने। ठिक छ, चिन्ता नगर, I am here to help you भनेर आशीर्वाद दिए। दिव्य दृष्टि प्रदान गर्नुभयो कृष्णले। दिव्य दृष्टि पाएपछि अर्जुनले हेर्दाखेरि विष्णु भगवानको विराट रूप देख्नुभयो, 14 लोकको विष्णु भगवानको विराट रूप देख्नुभयो। आहा हा, मेरा प्रभु विष्णु भगवान हुनुहुँदो रहेछ, अब त मैले चिनिगएँ नि, अब म समर्पित भइगएँ नि भनेर विष्णु भगवानमा समर्पित हुनुभयो अर्जुन। तर यस्तो खालको सर्वस्व पाप माफ गर्ने अधिकार भनेको एक परमात्मामा मात्रै हुन्छ, सबैमा त्यो सर्व पाप माफ गर्ने परमात्मामा मात्रै हुन्छ, अरूमा त्यो गुण हुँदैन। जसरी हाम्रो देशमा पनि कोही देशद्रोही निक्लेको छ, आजीवन कारावास भएको छ भनेदेखि त्यसलाई आम माफी दिने अधिकार राष्ट्रपतिमा मात्रै हुन्छ, अरूमा हुँदैन। राष्ट्रपति कतिवटा हुन्छन्? त्यसै गरी अनन्त ब्रह्माण्डपति पनि एक परमात्मा सबैभन्दा नेक हुनुहुन्छ, उहाँले मात्रै सर्व पाप माफ गर्न सक्नुहुन्छ। उहाँमा समर्पित नभएको हुनाले पाप माफ भएन अर्जुनको। र जीवनमा पाप पनि गरेको हुन्छ, पुण्य पनि गरेको हुन्छ सबैले। हामीले पनि तपाईँले पनि पाप पनि छ पुण्य पनि छ, अलग अलग को को दुवैको छ। त्यसले गर्दाखेरि अर्जुनको त ठिक छ, त्यतिखेर तारतम्य थिएन, अर्जुनले चिन्न सकेनन् र पाप पनि भोग्नु पर्यो पुण्य पनि भोग्नु पर्यो, दुई ठाउँमै जानु पर्यो उहाँले। भने अर्जुनले त जानु पर्यो भने तपाईँ हाम्रो त लेखेर राख्नुहोस् ग्यारेन्टी, यदि परमात्मालाई चिनेर परमधामको लक्ष्य लिएको छैन भने नर्क पनि जानुपर्छ स्वर्ग पनि जानुपर्छ, लेखेर राख्दा भयो। किन भन्दाखेरि हिँड्दाखेरि कति कमिला कुल्चेको छ, त्यो के छ भनेर मच्छड मारेकै छ, त्यसको पनि त हिसाब भएको छ। तपाईँहरूलाई थाहा छैन? पाण्डव हिँडेर यात्रा गर्दा हिमालयको मार्गबाट जाँदाखेरि स्वर्ग पुग्ने बेलासम्ममा त सबै गडङ गुडुङ लडेछन्, अघि नर्कतिर लागेछन्, एक्लै युधिष्ठिरको गइरहेका। अनि उनको पनि परीक्षा लिनलाई धर्मराजले कुकुरको रूप धारण गरेर सँगसँगै हिँडे। अनि बोर्डरमा पुगेपछि इन्द्र स्वागत गर्न आइपुगेछन्। लु हिँड त, तर यो कुकुर चाहिँ किन ल्याएको, यो कुकुर कहाँ जान पाउँछ त हाम्रो स्वर्गमा भनेर भनेछन्। अनि उनले भने यो कुकुर जाँदैन भने म पनि जाँदिनँ, मेरो साथ निभायो यसले, भाइहरूले साथ निभाउन सकेन, यो सँगै आएको छ भने यसले पनि जान पाउनुपर्छ, नभए त्यो स्वर्ग मलाई पनि चाहिएन भन्दा लु भइगयो तिमी सफल भयो भनेर अनि लिएर गए। उहाँ पुगेर हेर्दा कौरव पो छन्, आफ्ना भाइहरू त छैनन् स्वर्गमा, त दुर्योधनहरू पो बसिरहेछ। म त मर्छु कि क्या हो, खै त मेरा भाइहरू भन्दा उनीहरू त नर्क गयो भन्छन्। त नर्क जाने त हर्क थिएन तिनीहरूलाई, कताबाट त्यता गयो त भन्दा हामीलाई के थाहा, उही गएर सोध्नु भनेछन्। अब नसोधी शान्ति भयो त चित्त शान्ति भएन। सोध्नलाई युधिष्ठिर पनि नर्क जानुभएछ। गएर यमराजलाई प्रणाम गरे, धर्मराजलाई अनि सोधे के भएको यो अहिले यो कलियुगमा यो कलियुग लाग्न आँट्यो भने त यहाँ पनि कलियुगको प्रभाव, पापी चाहिँ उहाँ, धर्मात्मा चाहिँ यहाँ, के हो पारा भन्दा होइन प्रभु हाम्रो यहाँ हिसाब किताब यस्तो छ, पाप र पुण्य दुवैको थियो, तपाईका भाइको पाप थोर रहेछ, पुण्य धेर रहेछ, पहिले थोर भोग अनि धेर भोग्न जाउला भनेर उनीहरूलाई यता राखियो। उनीहरूको चाहिँ धेरै पाप थोरै पुण्य रहेछ, पहिले थोर भोग अनि धेर भोग्न आउला भनेर उनीहरूलाई उता राखेको। एकै ठाउँ पार्दा त अर्को महाभारत सुरु भयो भने कसले छुट्याउने प्रभु भनेर हामीले व्यवस्था मिलाएको भन्दा ए व्यवस्था त ठिकै रहेछ त्यसो भए, तर मैले त जीवनमा कहिल्यै पाप गरेको थिएन, मलाई यो नर्क हेर्ने हर्क पनि थिएन, मैले चाहिँ यहाँ किन आउनु पर्यो त भन्दा हजुरले पनि एकचोटि ढाँट्नु भएको थियो, याद गर्नुहोस्, नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हतो तपाईँले भने हो कि होइन? त्यो त हो, तर भगवानले भन्न लाएपछि मैले भनेको थियो, जसले भन्न लाए पनि तपाईँलाई थाहा थियो नि हात्ती मरेको भनेर थाहा थियो, त मान्छे हो कि हात्ती हो, मर्न चाहिँ मरो भनेर तपाईँले किन भन्नुभयो त भन्दाखेरि मैले त मान्छे हो कि हात्ती हो भनेको बेला चाहिँ भगवानले शङ्ख बजाइदिए अनि त्यहाँबाट अश्वत्थामा मरो भनेको मात्रै सुने गुरुले, अनि गडबड भयो भनेर उनले भने। तर तपाईँलाई थाहा हुँदाहुँदै बोल झुटो जानी जानी किन भन्नुभयो त? मरेको हात्ती भन्ने त थाहा थियो, त्यतिको लागि तपाईँले आउनु परेको। अब तपाईँ जाँदा हुन्छ, दर्शनै काफी भयो तपाईँको भनेर पठाइदिए फेरि ब्याक। हेर्नुहोस्, एकचोटि ढाँट्दाखेरि पनि नर्क जानु पर्दो रहेछ भने छातीमा हात राखेर सोध्नुहोस् कसले कतिचोटि ढाँट्या छ। लु हेर, सबै तल हेर्न थाले, कतिचोटि ढाँटी ढाँटी हिसाबै कहाँ छ र त्यो त, अब बिजोग भएछ, नर्क त जानु कन्फर्म रहेछ। कृष्ण कन्हैया लाल कि एकचोटि जानाले पो दर्शनै काफी भयो त, कतिचोटि ढाँट्या छ अब त्यो त कहाँ दर्शनले हुन्छ त, अब त्यहाँ गएर पुरै भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तर त्यतिखेर चाहिँ के अप्सन थिएन एउटा भन्दा बाइपास जाने फ्लाइट थिएन। त्यतिखेर भाया नर्क भएर मात्रै जान्थ्यो, किनभने तारतमको टिकट काउन्टर खोलेकै थिएन, तारतम संसारमा आएकै थिएन। अहिले त तारतमको काउन्टर खुला भएको छ, परमधामको टिकट बाइपास जाने फ्लाइट डाइरेक्ट फ्लाइट छ। त्यो फ्लाइटमा त्यो तारतमको टिकट लिएर त्यो फ्लाइटमा चढ्यो भनेदेखि त त्यो बाटातिरको कुरा केही पनि हामीलाई टाढैबाट नमस्ते हम कुछ नै समस्ते भन्दै जानु सकिन्छ, त्यहाँ भाया हुँदै दुःख भोग्दै जानु पर्दैन। तर यो अवसर, यो गोल्डन अपर्च्युनिटी पाएर पनि कोही फेल खायो, कसैले त्यो बुझेर पनि त्यो मन्त्र लिएन, परमधामको टिकट काटेन भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि होइन। यो संसारमा तारतम आउनु संसारको भाग्य हो, हाम्रो देशमा तारतम आउनु हाम्रो अहोभाग्य हो, हाम्रो काठमाडौँमा तारतम आउनु हाम्रो महाभाग्य हो, हामी आफैले तारतम पाउनु परम भाग्य हो। तर त्यति भएर पनि हामीमा सुधार आएन भने सबैभन्दा ठुलो दुर्भाग्य हो। बोलो कृष्ण कन्हैया लाल की। त्यसले गर्दाखेरि माल पाएर चाल नपाएको जस्तो अवस्था हुनु हुँदैन। यो अनन्य भावले हामीहरूले भक्ति गर्नुपर्छ, अनि मात्र यो आँकडीहरू खुल्छ। तर कतिपयको भक्ति कस्तो छ भने तारतम लिएको 2 दिन मात्रै भएको थियो, नानी बिमारी भयो, नानी त कस्तो बिमारी भयो, अनि मैले त पहिलेकै देवताको मन्त्र जप्न थालेँ भन्ने पनि छन् कता कता। अब कृष्ण कन्हैया लाल की यो अवस्था पनि छ। त्यसले गर्दा त्यस्तो खालको ढलफल भक्तिले हुँदैन। अनन्य तपाईँको परीक्षा कसको भएको छैन, परीक्षा आउन सक्छ हाम्रो जीवनमा, तर आफ्नो अनन्यत्व छोड्नु भएन कहिल्यै पनि। यो कुरो याद गर्नुपर्छ। हाम्रो भक्ति त त्यो खालको ढलफल भक्ति भयो भने गडबड भइगयो नि। एकचोटि स्वामी विवेकानन्दजी अमेरिका जानुभएछ। अमेरिकामा गएर उहाँ आफ्नो हिन्दू धर्मको संस्कार सभ्यता संस्कृतिको जुन सिद्धान्त प्रस्ट्याउनलाई उहाँ जानुभएको थियो, त्यतिखेर उहाँले देख्नुभएछ एउटी लेडीले त समाधिमा पो पङ्खा लाउँदै रहेछ। आमामामामा, हाम्रा भारत नेपालमा पनि पतिव्रता छन् छन त, तर पति मरेपछि त यसरी सेवा गरेको देखेको थिएन, हाम्रा भन्दा पनि बतिला पो रहेछन् यहाँ त हेर त भनेर गएर स्वामीजीले त्यसलाई प्रणाम गर्नुभएछ। प्रणाम गर्ने बित्तिकै त्यो लेडीले भनिछ, why are you going me down भनिछ, मलाई किन ढोग्या भनिछ त्यसले। अनि तपाईँको पति थिएन, he was your husband? Yeah, he was my husband, but now he is banned. मेरा हस्बेन्डै थिए तर ऊ रहेनन्, समाधिमा गए। त्यही त हाम्रोमा त जिउँदामा सेवा गर्छन्, मरेपछि सेवा गर्दैनन्। तपाईँ मरेपछि पनि यसरी पङ्खा लाएर सेवा गर्दै गरेको देखेर मलाई भाव आयो, अनि मैले तपाईँलाई प्रणाम गरेको देवी भन्नुभएछ स्वामीजीले। उसले भनेछ हाम्रो यहाँ यस्तो नियम छ कि पति मरेपछि समाधिमा राखिन्छ, त्यो समाधि नसुकुन्जेलसम्म अर्कोसँग कोइला जान पाइँदैन। मलाई जान हतार भइसक्यो, सुक्नै आँटेन, अनि छिटो छिटो सुकाएको त अहिले पानी पर्छ, छिटो सुक। कृष्ण कन्हैया लाल की।
टाउको थाप्लो ठोक्नु भएछ स्वामीजीले, के सोचेको त के पो रहेछ यो त। र यो खालको भक्ति गरियो भने त्यो भक्तिले त हामीहरूलाई उँभो होइन उँधो चाहिँ लिएर जान बेर छैन। त्यसले गर्दाखेरि परमात्माको भक्ति पाउनु गाह्रो हो। पूर्ण ब्रह्म परमात्माको भक्ति पाएपछि अनन्य भाव हुनुपर्दछ। अनन्य भावले भजन गर्दै हामी गयौँ भने अवश्य पनि त्यो परम धाममा हामी पुग्छौँ। संसार सबै महाप्रलयमा लय हुन्छ र त्यसले गर्दाखेरि यहाँ केही पनि अन्तिममा रहँदैन भने पछाडि यो संसारमा सबै महाप्रलय आउने रहेछ। हुन्छ नाश कल्पको अन्त्यमा भन्नुहुन्छ श्री कृष्ण गीतामा। क्षर सर्वाणी भूताणी, क्षर पुरुष टोटली पेरिसेबल छ। यो नाशवान छ भने यसमा अड्केर तपाईँ हामीले के पाउँछौँ? मान्नुहोस् तपाईँका छोरीको बिहा हुने कुरा भयो, पढेको इन्जिनियर केटो तपाईँले भेट्नुभयो, फुलमाला पनि भयो, भोलि कि पर्सि बिहे छ। आज तपाईँलाई थाहा भयो त्यो केटालाई त क्यान्सर लागेको रहेछ। अब छोरीको बिहे गर्नुहुन्छ? गर्नुहुन्छ? गर्दैन। किन भन्दा 2 दिनमा मेरो छोरीले विधवा थोरै बनाउनु छ, म त पक्का पटक्कै गर्दिनँ भनेर सबैले विरोध गर्छन्, बिहे गर्दैन। अहिले आखिर के पो बिग्रेको छ र? केही पनि माला फुलमाला मान्छेको 10 वर्षपछि त डिभोर्स हुन्छ, हाम्रो त केही पनि भएको छैन भनेर बोल्ने हजारौँ निक्लिन्छन् त्यहाँ त्यतिखेर। तर एक जन्मको विधवा भए पनि यो जन्ममा हुन्छन्, अर्कोसँग पनि बिहे हुन सक्छ उनको, त्यति ठुलो कुरो होइन नि। एक जन्मको सम्बन्ध लगाउन पनि त्यति सोच्छौँ हामी भने आत्माको त जन्म जन्मान्तरको सम्बन्ध लगाउनु छ। अनि त्यहाँबाट यो महाप्रलयमा सबै लय हुन्छ भने सबैलाई क्यान्सर लागेको छ, यसमा कुनै ग्यारेन्टी ठोकुवा गरेर भन्न सकिन्छ? किनभने शास्त्रले भनेको छ क्षर सर्वाणी भूताणी, सबभन्दा महाप्रलय त पुग्नै पर्दैन। हामीहरूले पक्रेका इष्ट लक्ष्य त प्रकृति प्रलयमै लय हुन्छन्। किनभने देवी भागवतमा भनेको छ प्रलय प्रकृति ज्ञेय तत्रा दृष्टा वसुन्धरा जलप्लुतानि विश्वानि ब्रह्मा विष्णु शिवादया। ब्रह्मा विष्णु महेश सहित यहाँ 14 लोक सम्पूर्ण स्वर्ग वैकुण्ठ अष्टावरण ओंकार ज्योतिस्वरूप गायत्री मोह तत्व सबन सबै लय हुन्छ। अर्थात् नारायण भगवानको स्थूल शरीर र सूक्ष्म शरीरको लय हुन्छ, कारण र महाकारण मात्रै रहन्छ महाप्रलयको लागि। र हो त्यसलाई प्राकृतिक प्रलयमै सबै लय हुन्छन् भने अब त्यहाँ अल्मल्लिएर केही भेटिन्छ त? हो, त्यसले गर्दाखेरि पतिव्रता साधन मान भनेको साधन हाम्रो पतिव्रता हुनुपर्छ। साधन भएन भने साधना गर्न सकिँदैन। र त्यसले गर्दाखेरि हामीहरूले यी कुरामा बडा ध्यान दिनुपर्छ। र तेषां ज्ञाने नित्ययुक्तम एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोर्थ अहं सच मम प्रिय भन्नुहुन्छ श्री कृष्णले। भक्तहरू धेरै छन् मेरा, तर अनन्य भक्ति गर्ने ज्ञानी भक्त चाहिँ मलाई धेरै प्रिय छ अर्जुन भनेर श्री कृष्णले भन्नुहुन्छ। हो त्यो भक्त बन्ने हामीहरूले प्रयास गर्नुपर्छ। हे प्रभु, तपाईलाई पाउन चाहिँ के गर्नुपर्छ त, तपाईलाई प्राप्त गर्न के गर्नुपर्छ भनेर अर्जुनले सोधे। त्यतिखेर कृष्णले के भन्नुभयो? नहं वेदे न तपसा न दानेन चेज्जय भक्त्यस्तु अनन्य साख्य अहमेव विधौर्जुन। हे अर्जुन, मलाई प्राप्त गर्नलाई वेद पढेर पनि हुँदैन, यज्ञ गरेर पनि हुँदैन, तपस्या गरेर पनि हुँदैन, दान गरेर पनि हुँदैन। मलाई प्राप्त गर्नलाई त भक्त्यास्तु अनन्य साख्य अहमेव, मेरो अनन्य भक्ति गरेर मात्रै म सुलभ हुन्छु, अर्को कुनै उपाय छैन मलाई प्राप्त गर्नलाई। पुरुष सः परा पार्थ भक्त्या लभ्यास्तो अनन्यया भनेर गीतामा अर्को ठाउँमा भनेको छ। त्यो परम पुरुष परब्रह्मलाई प्राप्त गर्नलाई अनन्य भक्ति नै गर्नुपर्छ, अर्को कुनै साधन काफी छैन भनेर त्यहाँ पनि भनेको छ। तपाईले भागवत सुन्नुहुन्छ, भागवतमा परीक्षितले प्रश्न गर्नुभयो शुकदेव महाराजलाई, म्रियमाणस्य किम कार्यम, What should a dying man do? मर्न आँटेको मान्छेले के गर्नुपर्छ? मृत्युको दैलामा पुगेको मान्छेले के गर्नुपर्छ? कसको भजन, कसको चिन्तन, कसको ध्यान, कसको सुमिरन, कसको गर्नुपर्छ त्यो मलाई भन्नुहोस् भनेर त्यतिखेर सोद्धा शुकदेव महाराजले परीक्षितलाई के भन्नुभयो? के भन्नुभयो? भागवत पुराण त सुनेको होला त 108 चोटि, कसैलाई थाहा छ? के चाहिँ सुनियो त? कृष्ण कन्हैया लाल कि के गर्नुपर्छ? कृष्ण भगवानको गर्नुपर्छ। कृष्ण भगवान कतिवटा छन्? कति भेद छ कृष्णमा?
कुन कृष्णको कुरा गरेको हो त भेद थाहा पाउनुपर्छ। त्यतिखेर के भन्नुभयो शुकदेव महाराजले भन्दाखेरि अकाम सर्वकामो वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। कृष्ण कन्हैयालाल की सकाम होस् या निष्काम होस्, जानेर होस् नजानी होस्, म पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको भक्ति गर्दैछु, मेरो नाम ध्यान सुमिरन सबै उनको लागि हो भनेर यदि कसैले गर्छ भने गर्ने भनेको त्यही हो। परीक्षितको त 7 दिनको ग्यारेन्टी थियो, हाम्रो अगाडि 7 सेकेन्डको पनि ग्यारेन्टी छैन। अहिले एकछिनमा भुइँचालो आएर खर्लाङ खुर्लुङ हुन पनि बेर छैन, के थाहा? थाहा छ त ग्यारेन्टी? मैले त बिस्कुन सुकाएको थिएँ भुइँचालो पो आउँछ र भन्ने होइन नि। फेरि ध्यान बिस्कुनमा पुर्याउने होइन, परमात्मामा पुर्याउने। बिस्कुन सुकेको होस् कि जेसुकै सुकिराखोस्, तर ध्यान र ज्ञान लक्ष्य हाम्रो नाम निर्धारित अक्षरातीतमा आउनुपर्दछ र परमात्माको चिन्तन गर्दै हामीहरूले परमात्माको धाममा पुग्ने प्रयास गर्नुपर्दछ। वेदमा के भनेको छ? कैवल्य मोक्ष पाउनको लागि वेदमा के भनेको छ भन्दा यजुर्वेदमा बताएको छ, वेदाहमेतं पुरुषं महन्तं आदित्य वर्ण तमसा परस्तात् तमेव विदित्वा ते मृत्युमेति नान्य पन्थ विद्यते अयनाय। कृष्ण कन्हैया लाल की। वेदाहमेतं, वेदले भन्छ त्यो परब्रह्म परमात्मालाई म पनि थोरै जान्दछु, पूर्ण त मैले पनि जानेको छैन। ती परमात्मा अनन्त अनन्त सूर्यको प्रकाश भन्दा पनि धेरै प्रकाशित हुनुहुन्छ, तमसा परस्तात् ती निराकार भन्दा पनि धेरै पर हुनुहुन्छ। ती परमात्मा र परमधामलाई नजानिकन, त्यो परम सत्यलाई नजानिकन अर्को कुनै मार्ग पन्थ छँदै छैन मोक्षको लागि भनेर स्पष्ट बताएको छ। त्यसले गर्दा ती परमात्मालाई जानेर उनको धाममा समर्पित हुनु चाहिँ ठुलो कुरा हो। त्यसले गर्दा हाम्रो साधन के हो? साधन के हो? पतिव्रता साधन मान भनेर। त्यही भएर मैले अलिकति जोड दिएर पतिव्रताको कुरा तपाईहरुलाई सुनाएको। यो अति आवश्यक छ यो कुरा बुझ्नको लागि र बुझेर हृदयङ्गम गर्नुपर्छ, अनि मात्रै लक्ष्यमा पुग्न सकिन्छ प्यारे सुन्दर साथजी। त्यसले गर्दा अगाडि भन्नुहुन्छ पतिव्रता साधन मान। परम किशोरी इष्ट है, इष्ट श्यामाजी महारानी र राज्य र श्यामाजीको हामी पतिव्रता भावले भजन गर्दछौँ। स्वामीजी वाणीमा भन्नुहुन्छ, अब देखो माझजा रब्बा आखरका सब उठाए सेजदे ठौर, रोशन हुआ दिन अर्सबक्का कोही ठौर नरहिया सेजदे और। अब परमात्माको चमत्कार हेर्नुहोस्, परमधाम रूपी सूर्य प्रकाशित भइसकेको छ। घाम नहुँदाखेरि त दियो मोमबत्ती लाइटहरू सबै बलेका थिए। घाम झुल्किसके पछाडि दियो मोमबत्ती बल्नु र नबल्नुको अर्थ हुँदैन, एउटा सूर्यको प्रकाशमा सबै हुन्छन्। त्यस्तै गरी परमधाम जाहेर भएपछि अब अरूतिर अल्मल्लिने हामीहरूलाई कामै छैन र परमात्माको भक्ति गरिन्छ भने क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। श्री कृष्ण भन्नुहुन्छ जति नै धेरै पाप गरेको भए पनि मलाई चिनेर समर्पित भइसकेपछि त्यो धर्मात्मा हुन्छ, तुरुन्त धर्मात्मा हुन्छ, मेरो भक्तको कहिल्यै विनाश हुँदैन, म हुन दिन्न भन्नुभएको छ भने अब के चाहियो त? अगाडि जति गरे पनि छोडिदिनु न, डिलिट गरिदिनु त्यो कुरालाई। अब अगाडि परमात्माको अनन्य भावले भक्ति गर्ने, परमधामको टिकट काट्ने, सिद्धियो कुरा, एकाउन्ट क्लोज। परमात्माले एकाउन्ट क्लोज गरिदिनु भयो। त्यो केवल पूर्ण ब्रह्म श्री कृष्णले गर्न सक्नुहुन्छ, अरूले गर्न सक्नुहुन्न। अरूले गर्न सक्ने भएदेखि अर्जुन जस्ता, भीम जस्ता, नकुल जस्ता नर्क जानु पर्दैन थियो, हो कि होइन? त्यसले गर्दा तर त्यतिखेर यो काउन्टर नखुलेको हुनाले त्यो सबै भएको हामीहरूले बुझिसकेका छौँ। त्यसले गर्दा मनमना भव मद्भक्ता मद्याजी माम नमस्कुरु, ममा समर्पित भएर मेरो भक्त बन अर्जुन, तिमीले अर्थ केही पनि गर्नु पर्दैन, गर्नुपर्ने जति सबै मैले गर्छु भनेर यसरी श्री कृष्णले बताउनु भएको छ। र प्यारे सुन्दर साथजी अगाडि गएर श्रीजी महाराज भन्नुहुन्छ जुगल किशोरको जाप है। हाम्रो जाप भनेको जुगल किशोरको, जुगल किशोर भनेको राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम
राज श्याम राज श्याम कहिए,
जेही विध राखे धनी तेही विध रहिए।
जेहि विध राखे धन तेहि विध कहिए।
अब यो हिन्दी भजन नेपालमा किन गाएको होला भने होला कतिले, अब नेपाली नै गाइदिनु पर्यो। राज श्याम जप्तै जप्तै परम धाममा जाओ, श्री श्यामा
श्याम जप्दा जप्दै परमधाममा जाउँ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ,
बिचमा कुन कुन लोक छन् हेर्दै सबै
ठाउँ पितृ स्वर्ग वैकुण्ठ 14 लोक हेरी,
पितृ वैकुण्ठ सबै लोक हेरी।
अष्टवर्ण ज्योति स्वरूप गायत्री छन् फेरि।
अष्टवर्ण ज्योति स्वरूप गायत्री छन् फेरि।
महातत्व इच्छा शक्ति नारायणको वास,
महातत्व इच्छा शक्ति नारायणको वास।
अन्त्यकालमा हुने रहेछ क्षर पुरुषै नाश।
अन्त्यकालमा हुने रहेछ क्षर पुरुष
नाश। अव्याकृत सबलिक ब्रह्मा केवल ब्रह्मा हेरी,
अव्याकृत केवल ब्रह्म सबलिक हेरी।
सत्स्वरूप आठ भिस्त अक्षर ब्रह्मा फेरि।
सत्स्वरूप आठ भिस्त ब्रह्म केवल फेरि।
राज श्यामा जप्दै जप्दै परम धाममा जाउँ श्री
श्री राज श्याम जप्दै जप्दै परमधाम जाउँ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
बिचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
बोलो सतगुरु महाराज की। भजन त लामो थियो तर सबैले जोसले गाएनन् हैन, किताब दिएकै छ, समय पनि छोटो छ, घरमै गाउनु है त। र यसरी अब अगाडि प्रसङ्ग अगाडि बढाउनुपर्छ हामीहरूले। र अगाडि भन्नुहुन्छ श्री जुगल किशोरको जाप है मन्त्र तारतम्य सोए। हाम्रो मन्त्र कुन मन्त्र हो? तारतम महामन्त्र हो। तारतम्येन जानाति सच्चिदानन्द लक्षणम। तारतम्यले मात्रै सच्चिदानन्दले विभूषित परमात्मालाई पूर्ण रूपेण जान्न सक्दछ, सबैले जान्न सक्दैनन्। निजनाम पराति न सब परा सब मन्त्रनका भेद, बिना निजनाम खाली गए पडपड चारौं वेद। र त्यो निजनाम स्वयं परमात्माले लिएर आउनु भएको, संसारमा अरू कुनै यस्तो मन्त्र छैन स्वयं परमात्माले ल्याएको, अदर देन तारतम। त्यसले गर्दा भनेको तारतम is just like a ship which takes you across the ocean of this very difficulty to eternal abode, that is Param Dham. तारतम यो भवसागरबाट तारेर लाने जहाज नै तारतम हो। त्यसले गर्दा तारतमको शरणमा आउनु पर्दछ, तारतम मन्त्र जाप गर्नु पर्दछ। ब्रह्म विद्या देवी सही, तपाईहरुको देवी चाहिँ को हो त भन्दा हाम्रो देवी भनेको ब्रह्म विद्या हुन्। ब्रह्म विद्या भनेको राजविद्या, राजगुह्यम पवित्रम इदम उत्तमम। राज्य महाराजको अद्यपान्त ज्ञान गराउनेवाला राजविद्या, राजगुह्य, गुह्य अति गुह्य, गोप्य खिलवत खानामा बस्ने परमात्माको नाम धाम लीला स्वरूपको व्याख्या गर्ने राजविद्या भनेको तारतम ज्ञान हो। र हो त्यो हाम्रो विद्या हो, ब्रह्म विद्या देवी सही। पुरी नौतन मम जोए, पुरीमा हाम्रो पुरी चाहिँ कुन हो त? हाम्रो पुरी नौतन पुरी। ए मध्ये जो पुरी कहावे नौतन जेहेनो नाम, उत्तम 14 भुवनमा जहाँ बालानो विश्राम। बोलो 5 नौतन पुरी धामको। यस प्रकारले हाम्रो पुरी भनेको नौतन पुरी। पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम और हुई जो धन्न धन्न। यस्तो हाम्रो नौतन पुरी धाम हो। अनि ब्रह्म विद्या देवी सही पुरी नौतन मम जोए। 78 सोपख शाखा सही, 108 पक्षी हाम्रो शाखा छ। कसरी छ? किन 108 भनेको? 108 जाप गर्नु, 108 मेर सागर गर्नु किन भनेको? 108 मालाका दाना किन भएका भन्दा पक्ष 108। बुझ्नुहोस्, हामीहरू यहाँ भक्ति गर्दाखेरि धेरै भक्तहरूले नवधा भक्ति गर्नुहुन्छ। नवधा भक्तिबाटै सुरु भएको हो। नवधा श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यात्म निवेदनम, यो नवधा भक्ति हो। अब यो नवधा भक्ति 9 हो। अब यो भक्ति गर्ने पनि 3 प्रकारको हुन्छन्, किनभने यो त्रिगुणात्मिका सृष्टिमा तीन गुणले हरदम व्यक्तिलाई, भक्तलाई सताइरहेको हुन्छ र तीन गुणले 9लाई 3ले गुणा गर्दाखेरि कति भयो? 9 3 कति हुन्छ? 27 भयो। अब 27 पुगेपछि फेरि आउने श्रोताहरूमा पनि तीन प्रकारका श्रोताहरू हुन्छन्। एउटा पुष्ट दर्जाका हुन्छन्, एउटा मर्यादा, एउटा प्रवाह। पुष्ट दर्जाको भनेको मेरो आत्मकल्याणको लागि मैले गएर मेरो लागि सुन्नुपर्छ भनेर निष्ठापूर्वक सुन्नेलाई पुष्ट दर्जाको भनिन्छ। अनि मर्यादा राख्दै राख्दै इमाडोलका मन्दिरका समितिले निम्तो दिइहाले, अब जाइदिउँ न त, मर्यादा राखिदिउँ न त भनेर आएका चाहिँ मर्यादामा आएका हुन्। प्रवाह भनेको चाहिँ जाउँ न हौ जाउँ, घरमा बसेर दिनभरि के टिभी हेर्छेस्, बरु कथा सुनेर आउँ, अलिकति भए पनि ज्ञान हुन्छ, जाउँ त जाउँ, पछि म तँसँग सिनेमा हेर्न जाइदिउँला भनेर आएको, साथीको कुरो मानेर प्रवाह गरेर आएको चाहिँ प्रवाह दर्जाका भए। र तीन दर्जाका श्रोताहरू हुन्छन्। र अब त्यो 27लाई 3ले गुणा गर्दा कति भयो? 81 पक्ष भयो। हो त 81 पक्ष भनेको वैकुण्ठ हो। 82 पक्ष भनेको वल्लभाचार्य, कृष्ण भक्त वल्लभाचार्यको स्थान 82 पक्ष भनिन्छ। 83 पक्ष भनेको पञ्चवासना। पञ्चवासना भनेको को को हुन् भन्दा श्री भगवानजी वैकुण्ठकै नाथ महादेव भी इनके साथ सुखदेव और सनकादिक दोए कबीर भी पहुँचिया सोए, यी पञ्चवासना भए। अब 83 पक्षमा 25 पक्ष हाल्दा कति भयो? 108 पक्ष भयो। त्यसरी 108 पक्षको हिसाब आउँछ। त्यसै भने होइन नि। र त्यसले गर्दा हो त कुरो बुझ्नुपर्छ। मान्छेले त्यसै 1008 लेख्छ, के हो त यसको अर्थ भन्दा अत्तो न पत्तो, थाहा नथुई, केही पनि थाहा छैन, ए ठुलो हुनलाई लेखिदिएको नि भन्छ। कसैले 108 पल्ट सत्सङ्ग गरे अनि 108 भएमा भन्छ। त्यसरी आफै ठुलो हुने, आफै सद्गुरु हुने, त्यो खालको हुने भएर भएन, लक्षण बताएको हुनु पर्यो, तारतम्यले पुष्टि गरेको हुनु पर्यो, अनि मात्रै हुँदछ। र त्यसले गर्दा 78 सोपख शाखा सही साला हे गोलो। साला चाहिँ हाम्रो को हो? गोलो। साली चाहिँ कहाँ हो? त्यो खालको साला सालीको कुरो गरेको होइन। यहाँ साला भनेको रेस्ट हाउस, धर्मशाला, गौशाला, पाठशाला भन्छ नि, भन्दैन हो? त्यो धर्मशाला भने जस्तै त्यहाँ गएर एकछिन रेस्ट गर्ने हाउसलाई रेस्ट हाउस भन्छन्। त्यस्तै धर्मशाला, शाला हे गोलो, गोलोक धाम। हामी यहाँबाट जाँदाखेरि त्यो गोलोक धाममा पुगेर त्यहाँ तारतमवाला आत्माहरूको निर्णय त्यहाँ हुन्छ। अरूको निर्णय धर्मराजले गर्नुहुन्छ महर्लोकमा बसेर, तर तारतमवालाको भने श्री महामती प्रेमले तौलती तिनसौ धाम दरवाजा खोलती। महामतीले तारतमले तौलिनुहुन्छ, ककलले कति कति भजन गरे, कति चिन्तन गरे, कति सेवा गरे, कति साधना गरे, कति अर्कालाई गाली गरे, सबै चेक गर्नुहुन्छ। हैन, कतिले कतिको दिल दुखाए, कतिले प्रणाम गरे, कतिले गर्दै गरेनन्, आफ्नै घरमा कतिको बोलीचाली छैन, त्यो सबै चेक हुन्छ त्यहाँ। म त आज गएर बोल्न थाल्छु, हेर हिसाब किताब पो हुँदो रहेछ त भन्नु बेर छैन। अब कृष्ण कन्हैया लाल कि बोल्नु बोल्नु आजबाट गएर प्रणाम भन्नु, अनि कति आनन्द आउँछ। बोल्न त मन लागेको छ कतिकै, तर ऊ बोल्दैन, अनि मलाई के खाँचो त हुन त भन्दै बसो गुनगुन। बोल्न त दुइटालाई कतिखेर बोल्नु बोल्न पाए पनि हुन्थ्यो भनेर मन लागेको हुन्छ, तर अगाडि पर्दा आइदिन्छ, अहङ्कार आइदिन्छ, त्यो अहङ्कारले सबै कुरो बिगार्छ। ऊ बोले त म पनि बोल्थेँ नि, ऊ चाहिँ बोल्दैन, अनि मलाई मात्रै के खाँचो लागेको छ भन फुल्लिएर बसो, अनि टेन्सन डिप्रेसनको शिकार भयो। त्यसले गर्दाखेरि माफ गरिदिनुहोस्, माफ गर्ने हामी दिन आएका, माफ दिने यसरी तपाईँ सबैभन्दा पहिले तपाईँ सुख मिल्छ। कसैलाई माफ दिँदाखेरि, प्रेमले बोल्दाखेरि तपाईँले माफ दिएको पनि पहिले तपाईँलाई दिनु, तपाईँले तपाईँलाई दिनुभयो, प्रेम दिएको पनि तपाईँलाई दिनुभयो, सम्मान दिएको पनि पहिले तपाईँलाई मिल्छ अनि उसलाई मिल्छ। उसले त लिन्छ कि लिँदैन भनेको कुरो तपाईँसँग त छँदैछ, हो कि? त्यसले गर्दा तपाईँ दाता हो र यसरी दाता बन्नुहोस्, किनभने तपाईँ सर्वशक्तिशाली ब्रह्म आत्मा हो। ब्रह्म आत्मा प्रेम दिनलाई आएका संसारमा हो कि होइन? प्रेम त छँदै थिएन 14 लोकमा। प्रेम न त्रिगुण पास, प्रेम बसत ब्रह्म सृष्टि में जो खेले स्वरूप ब्रजरास, नवदा से न्यारा कैया 14 भवन में नाही, सो प्रेम कहाँ से पाइए जो रहता गोपिका माही। आफूलाई गोपी ठानो अनि प्रेम चाहिँ गर्दै नगर, ईर्षा मात्रै गर, द्वेष मात्रै गर, गाली मात्रै गर, गरो, अनि म ब्रह्म सृष्टि हुँ भनौँ, कताबाट हुन्छ त?
त्यसले गर्दाखेरि सबैभित्र श्यामजीको दर्शन गर्न सकिँदैन भने हामी सुन्दर साथ भएकै छैनौँ। कण्ठी मात्रै बाँधेर हुँदैन, त्यो भेद अर्थ बुझिएन भने कण्ठी त दाम्लो हो, दाम्लो त भेडाको घाँटीमा पनि हुन्छ, बाख्राको घाँटीमा पनि हुन्छ। के हो त्यो तत्त्व पत्तो पाउनु पर्यो नि त्यो, अनि त्यसको साधना गर्नु पर्यो। त्यसले गर्दा त्यसरी हामीहरूले गर्यौँ भने मात्रै हामीहरूलाई त्यसको पुरा पुरा लाभ मिल्छ। प्यारे सुन्दर साथजी, साला हे गोलो सतगुरु चरणको क्षेत्र है, क्षेत्र हाम्रो सद्गुरुको चरण हो। जहाँ जाए सब शोक, पाप, ताप, सन्ताप, सारा टेन्सन सद्गुरुको चरणमा समर्पित गरिदिनुहोस्, आनन्दै आनन्द आउँछ। यहाँ जे राज्यले चाहनुहुन्छ त्यही हुन्छ। तपाईँको जे छ त्यो आफै तपाईँ भए ठाउँ आउँछ, तपाईँको जे छैन आएर पनि जान्छ। त्यसले गर्दा किन टेन्सन लिने? जे छ त्यो आउँछ, जे छैन त्यो आएर पनि जान्छ। आयो भनेर 6 फुट नउफ्रिनु, गयो भनेर कुवामा फालन नफालन भनेको कारण त्यही हो। त्यसले गर्दाखेरि आयो भने सम्झिनु पुण्य क्षय भयो, गयो भने सम्झिनु पाप क्षय भयो। आफूलाई ब्यालेन्समा राख्ने दुईटा उपाय। तपाईँको नोक्सान भयो भने सोच्नु पापको पोको खाली भयो, धेरै फाइदा भयो भने सोच्नु पुण्यको पोको खाली भयो। आफूलाई ब्यालेन्समा आयो भनेर उफ्रेको उफ्रे गरेर नाचेको नाचे मात्रै गर्ने होइन, किनभने पुण्यको खाली भयो कि भएन। तपाईँले सप्ताह गर्नुको खुब आनन्द आयो, तर 10-15 लाख गयो पनि नि त, आयो मात्रै, 10-15 खर्च भएपछि पो त आनन्द आयो त। हो, पोको खाली हुन्छ, जताको भए पनि खाली हुने हो। त्यसले गर्दा खाली हुनु थियो भयो ठिक छ भन्ने हिसाबले लिनुपर्दछ। र don't ever do tension, be attention and do meditation with dedication and concentration, have realization, get salvation in that habitation. अर्थात् जहाँ जाए सब शोक, कहिल्यै चिन्ता नगर्नु, चिन्तन गर्नु। चिन्तन गर्नेले, मेडिटेसन गर्नेले मेडिसिन धेर खानु पर्दैन, परमात्माको ध्यानद्वारा सर्वस्व मिल्न सक्छ। सुख विलास माहे नित्य वृन्दावन ऋषि महाविष्णु ए जोए। अब हामीहरूले प्रसङ्ग अगाडि बढाउनु पर्नेछ र हाम्रो सुख विलास भनेको नित्य वृन्दावन। कहाँको नित्य वृन्दावन भन्दा बेहदको नित्य वृन्दावन, यहाँको होइन। जहाँ जाए सब शोक ऋषि महाविष्णु सोए। हाम्रो महाविष्णु चाहिँ ऋषि नै हाम्रा महाविष्णु हुनुहुन्छ। अरूको जो परमेष्ट हुनुहुन्छ ती चाहिँ हाम्रा ऋषि मात्रै हुन्। त्यसले गर्दा हामी सबै नारायणले सृष्टि गरे पछाडि त्यही जीवलाई आधार बनाएर हामी यहाँ आएका हौँ, हो कि होइन? त्यसले गर्दा हामी ऋषिका सन्तान हौँ कि होइनौँ? हामी त ऋषिकै सन्तान हौँ। हाम्रा पो अहिले शिशीका सन्तान भइसके त। हामी ऋषि मुनिका थियौँ, उनीहरू शिशी मुनि पुगिसके। त्यसले गर्दा मन्दिर ल्याउने गर्नुहोस्, अहिले सत्सङ्गमा ल्याउने गर्नुहोस्। वेद हमारो सोसम है, सोसम वेद चाहिँ हाम्रो वेद हो, अर्थात् तारतम महासागर हाम्रो सोसम वेद। आत्मा, परात्मा, परमात्मा र परमधामको जहाँ हाइलाइट हुन्छ त्यो सोसम वेद हो। तीर्थ जमुना सोए, जमुना चाहिँ हाम्रा कुन हुन् त भन्दाखेरि तीर्थ नै हाम्री जमुनाजी हुन्। कुन जमुना भन्दा सतगुरु महाराजले प्रकट गर्नुभएको जमुना श्री 5 नौतनपुरी धाममा, अनि महामती प्राणनाजीले प्रकट गर्नुभएको गङ्गा र जमुना श्री 5 पद्मावतीपुरी धाममा हामी गएर गएका बेलामा दर्शन गर्छौँ। ती तीर्थ हुन् हाम्रा। शास्त्र श्रवण श्री भागवत, शास्त्रहरूमा सबैको सारांश सार श्रीमद् भागवत शास्त्रको सार हो, किनभने सबै शास्त्रको एसेन्स आएर भागवतमा समाएको छ। शास्त्र लिँदाखेरि हामी भागवतलाई विशेष महत्त्वपूर्ण दिन्छौँ र तारतम सँगसँगै भागवतको पनि कथा हुन्छ। सद्गुरु महाराजले पनि 14 वर्षसम्म सुन्नुभएको त्यो शास्त्र हाम्रो भागवत हो। बुद्धि जागृतको ज्ञान, जसद्वारा बुद्धि जागृत हुन्छ, अर्थात् कृष्ण नै सर्वस्व हुनुहुँदो रहेछ भनेर परब्रह्म परमात्माको नाममा पक्राइदिन्छ कमसेकम भागवतले। अब त्यसले त्यो नाम पक्राइदिएको ठाउँमा धाम पक्राउनलाई चाहिँ तारतम आएर पक्राइदिएको छ। कुल मूल हमारो आनन्द है, हाम्रो कुल पनि मूल पनि के हो त भन्दा आनन्दै आनन्द, परमधामको आनन्दै आनन्द, दिव्य आनन्द, सच्चिदानन्द, परमानन्द, जहाँ पूर्ण ब्रह्म हुनुहुन्छ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म। सबैले भन्नुहोस्, कसलाई परमधाम जानु?
श्री कृष्ण जय सच्चिदानन्द।